नेपाली चलचित्र सम्बन्धी हरेक कुनाबाट विश्लेषण गरेर यहाँहरूमाझमा प्रस्तुत गर्ने गर्दछौँ। र चलचित्र छ माया छपक्कै गत 24 गतेदेखिबाट चलचित्र प्रदर्शनमा आएको थियो र यो चलचित्र आज 9औं दिनमा प्रवेश गरेको छ र 8 दिनसम्म चलचित्रको बक्स अफिस कलेक्सन कस्तो रह्यो र तपाईलाई चलचित्र कस्तो लाग्यो, पक्कै पनि आज हामी यसै विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ। छ माया छपक्कै चलचित्र तपाईँ हेरिसक्नुभयो होला र यो चलचित्र आज पनि देशभर प्रदर्शनमा रहिआएको छ। यदि हेर्नु भएको छैन भने नजिकको सिनेमा हलमा गएर यो चलचित्र हेर्नुहोला। चलचित्र पहिलो दिन 1 करोड 57 लाखको बक्स अफिस कलेक्सन गरेको थियो, जुन छक्का पन्जा 3ले भने 1 करोड 53 लाखको पहिलो दिन बक्स अफिस कलेक्सन गरेको थियो र नेपाली फिल्म इन्डस्ट्रीकै सबैभन्दा बढी बक्स अफिस कलेक्सन देखिएको छ पहिलो दिनको। र 2 दिनमै यो चलचित्रले 3.5 करोडसम्मको व्यापार गरेको थियो भने यो चलचित्र आज 9 दिनसम्म आइसकेको छ र 9 दिनसम्म आइपुग्दा चलचित्रको व्यापार कस्तो रहेको छ धेरैलाई कौतूहलता पनि रहेको छ। र चलचित्र आज शनिबार पनि एकदमै धेरै दर्शकको भिड रहेको छ र आज पनि दर्शकहरू एकदमै धेरै आउनु भएको छ। छ माया छपक्कै चलचित्र एकदमै राम्रो बनेको छ। नजिकको सिनेमा हलमा गएर चलचित्र हेर्नुहोला। चलचित्रलाई दिपेन्द्र लामाले निर्देशन गर्नुभएको थियो भने चलचित्र राजनीतिक द्वन्द्वसँगै पानीको विषयवस्तु र प्रेममा राजनीतिक विषयवस्तुले पार्ने प्रभावलाई चित्रण गरिएको चलचित्रमा तपाईले दीपक राज गिरी, केकी अधिकारी, केदार घिमिरे, जितु नेपाल अलावा अन्य कलाकारहरूलाई पनि देख्नुभयो। तपाईलाई कस्तो लाग्यो उनीहरूको प्रस्तुति पक्कै पनि कमेन्ट गर्नुहोला र दीपक र दिपालाई के भन्नुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। र यति बेला चलचित्र एकदमै राम्रो लागिरहेको छ। चितवन, पोखरा, हेटौँडा, बुटोल, धरान लगायत देशका विभिन्न सहरहरूमा चलचित्र लागिरहेको छ र चलचित्रले 51 दिन मनाउँछ कि भन्ने पनि देखिएको छ र चलचित्रको सामाजिक सञ्जालमा पनि राम्रो प्रशंसा यति बेला भइरहेको छ। र आज 9 दिनसम्म आइसकेको छ चलचित्र र हिजो 8 दिनसम्म चलचित्रले 8 देखि 9 करोडसम्मको व्यापार गरिएको हामीले स्रोत अनुसार पाएका छौँ। र यद्यपि यो चलचित्रको अफिसियली रूपमा बक्स अफिस कलेक्सन भने भएको छैन। आशा गरौँ यो चलचित्र 51 दिन मनाउनेछ र यदि तपाईँले चलचित्र हेर्नु भएको छैन भने नजिकको सिनेमा हलमा गएर पनि चलचित्र हेर्नुहोला। आजको लागि हाम्रो रिपोर्ट यति नै। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त, नमस्कार।